तपाईले पहिला चाहिँ सिकाइमा चाहिँ ध्यान दिनुहोस्। रिडर्स are the leaders भन्छ नि, तपाईले सिक्ने कुराहरूमा कन्जुसाइ नगर्नुहोस्। सिक्ने कुराहरू चाहिँ हर कुराहरू तपाईले सिक्नुपर्ने हुन्छ अनि त्यो सिकेको कुरालाई तपाईले व्यवहारमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। ज्ञान बढाउनुहोस्। हेर्नुहोस्, तपाईले ज्ञान बढाउनुको लागि तपाईले बुक पढ्न सक्नुहुन्छ, न्युज पेपर पढ्न सक्नुहुन्छ, आर्टिकल पढ्न सक्नुहुन्छ, नयाँ नयाँ किसिमका चाहिँ बुकहरू पढ्न सक्नुहुन्छ, जसले तपाईको पर्सनल र प्रोफेसनल लाइफमा तपाईको दुईटैमा चाहिँ तपाईको एकदमै हेल्प गर्न मद्दत गर्छ। त्यो भएको हुनाले तपाईले सिकाइ र ज्ञानमा चाहिँ तपाईले हर हमेसा आफ्नो समय चाहिँ खर्चिनुहोस्। तपाईले आफूले आफूलाई बनाउनुको चाहिँ समय लगाउनुहोस्, अनि मात्र तपाई सफल बन्नुहुन्छ। तपाईले नयाँ नयाँ कुरा सिक्ने यदि प्रयास गर्नुभयो भने त्यो नयाँ नयाँ कुराहरूले नै तपाईलाई सफलता चाहिँ बनाइदिन्छ। त्यो भएको हुनाले यदि तपाई आफूमा सकारात्मक परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईले ज्ञान र सिपको विकास गर्नै पर्ने हुन्छ। यो 21औं शताब्दीमा यदि तपाईसँग चाहिँ ज्ञान छैन भने, तपाईसँग कुनै सिप छैन भने, कुनै सिकाइमा तपाईको ध्यान अथवा तपाईको रुचि छैन भने तपाईले कुनै पनि हालतमा तपाईले सफलता हात पार्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईले आफूले आफूमा सकारात्मक परिवर्तन ल्याउनको लागि, आफू आफ्नो लेभलमा एकदमै सफल बन्नको लागि तपाईले सिकाइ र ज्ञान तपाईले बढाउँदै जानुपर्ने हुन्छ। सिक्ने चाहिँ कला तपाईले आफूले आफूमा चाहिँ बसाउनु पर्ने हुन्छ। जुन उमेरमा, जुन एजमा, जतिखेर पनि तपाईले सिक्न सक्नुहुन्छ, तर तपाईले ज्ञान चाहिँ बढाउन आवश्यक हुन्छ। तपाईले समय व्यवस्थापन गर्नुहोस्। यो संसारको जतिसुकै सफल व्यक्तिहरू छन्, एकदमै मानव इतिहासकै सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू, मानव इतिहासकै सफल व्यक्तिहरूले जहिले पनि समयलाई व्यवस्थापन गर्न जानेका हुन्छ। तपाईहरूले यदि आफ्नो समयलाई बर्बाद गरिरहनु भएको छ भने, समयलाई तपाईले व्यवस्थापन गर्न जान्नु भएको छैन भने तपाई सम्झिनुहोस्, तपाईले सफलता हात पार्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईले पहिले समय व्यवस्थापन गर्नुहोस् र समयमै तपाईले कुनै पनि काम गर्ने क्षमता विकास गर्नुहोस् क्या आफूमा। कुनै पनि तपाईले काम, यो काम गर्छु, यसरी गर्छु भनेर तपाईले प्लानिङ गर्नुभयो भने त्यो कामलाई चाहिँ एट एनी कस्ट हुन्छ नि, एनी how त्यही समयमा तपाईले सल्भ गर्ने, त्यही समयमा त्यसलाई पुरा गर्ने, त्यस्तो किसिमको तपाईले आफ्नो दिमागी क्षमता बढाउनु पर्ने हुन्छ। त्यस्तो किसिमको माइन्डसेट तपाईले बनाउनु पर्ने हुन्छ। समय व्यवस्थापन गर्ने कुराले तपाईलाई एकदमै जिम्मेवार बनाउँछ। तपाई एकदमै राम्रो आफ्नो जीवनमा, आफ्नो लाइफमा एकदमै रेस्पोन्सिबल पर्सन भनेर चाहिँ भनिन्छ, जसले आफ्नो जीवनमा समयको व्यवस्थापन राम्रोसँग गरेका हुन्। तपाईले सकारात्मक सोचको विकास गर्नुहोस्। सकारात्मक सोचको विकास यदि तपाईले गर्नुभएको छ भने तपाईले जतिसुकै नराम्रो घटनामा पनि तपाईले राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई यो संसारमा चाहिँ तपाईलाई कसैले पनि तपाईले नराम्रो कुरा गरेर तपाईलाई पछाडि पार्न सक्दै सक्दैन। त्यो भएको हुनाले तपाईले एउटा सकारात्मक सोचको चाहिँ विकास गर्नु। सकारात्मक सोचको विकास कसरी गर्ने भन्दाखेरि तपाईले योगा, मेडिटेसन, तपाईले ध्यान धारणा जे पनि तपाईले गर्न सक्नुहुन्छ कि तपाई एक्सर्साइज गर्नुहोस्, तपाईले आफ्नो सासमा चाहिँ ध्यान दिनुहोस्, तपाईले के बोलिरहेको छु त्यो बोलेको कुरालाई तपाईले सोचेर बोल्ने गर्नुहोस्। एकदमै तपाई हतारमा चाहिँ तपाई कुनै पनि कामहरू नगर्नुहोस्। धेरैजसो मान्छेहरूको समस्या भनेको के हो त भन्दाखेरि हतारमा चाहिँ गर्ने कामहरू गर्ने तर फुर्सदमा पछुताउने कि कुनै पनि कामहरू तपाई बोलिरहनु भएको छ, कुनै पनि कामहरू गरिरहनु भएको छ, सोच्दै नसोचेर चाहिँ कामै नगर्नुहोस् कि कुनै पनि कामहरू गर्नुभन्दा पहिला हजार पटक सोच्नु। आफ्नो खानेकुरामा, आफ्नो सुत्ने कुरामा, आफ्नो बोल्ने कुरामा, तपाई सोसल मिडियामा चाहिँ, तपाई सामाजिक सञ्जालमा चाहिँ कति समय बिताउनुहुन्छ, यो सबै कुरा तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यो भएको हुनाले तपाईले सकारात्मक सोचको विकास गर्नको लागि, तपाईले सकारात्मक चाहिँ सोच्नको लागि तपाईले खानेकुराहरूमा पनि राम्रो कुराहरू कन्ट्रोल गर्नु पर्यो, जे पाए त्यही खान भएन। तपाईले चाहिँ लाउने कुराहरू, तपाईले हिँड्ने कुराहरू, तपाईले आफ्नो जीवनमा पढ्ने कुराहरू, तपाईले के सुनिरहनु भएको छ, तपाईले के गरिराख्नु भएको छ, तपाईको साथीहरू के छन्, कस्तो तपाईको साथी सर्कलहरू के छ भन्ने कुराले धेरै कुरामा म्याटर गर्छ। त्यो भएको हुनाले यदि तपाई सकारात्मक व्यक्ति हुनुहुन्छ भने तपाई नकारात्मक व्यक्तिहरूसँग चाहिँ तपाईले सङ्गत गर्नुभयो भने तपाई बुझ्नुहोस्, तपाई कहिले सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाई सकारात्मक सोचको साथमा चाहिँ कुनै पनि कामहरू गर्नुहोस्, एकदमै अठोट हुन्छ नि, 100% चाहिँ तपाईले आफ्नो कामहरूमा चाहिँ लगाउनुहोस्। तपाईले जुनसुकै कामहरू तपाईले गर्न खोज्नुभयो त्यो कामलाई चाहिँ तपाईले at any cost any how तपाईले पुरा गर्नुहोस् र त्यो अनुसार तपाईले एउटा दृढ संकल्पको हिसाबमा अगाडि बढ्नुभयो भने तपाईको दिमाग, तपाईको माइन्डसेट पनि एकदमै पोजिटिभ हुन्छ। जब तपाईको माइन्डसेट पोजिटिभ हुन्छ अनि तपाईले बोल्ने कुरा, खाने कुरा, सब कुराहरू अरू मान्छेहरूलाई तपाईले सजिलै प्रभावित गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईको चाहिँ भ्यालु त्यत्तिकै बढ्छ। त्यो भएको हुनाले तपाईले आफूले आफूमा भ्यालु बढाउनको लागि समयको व्यवस्थापन गर्नु पर्यो। तपाईको एउटा लक्ष्य, एउटा गोल हैन, तपाईले एउटा सबै कुराहरूमा एउटा लर्निङ ह्याबिट हैन, तपाईले चाहिँ सिक्ने बानीको चाहिँ विकास गर्नु पर्यो। यति गर्नुभयो भने तपाईँ सजिलै यो संसारमा सर्भाइभ हुन सक्नुहुन्छ, सजिलै यो संसारमा चाहिँ बाँच्न सक्नुहुन्छ। राम्रो सुन्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँले सुन्ने बानीको विकास गर्नुभएको छ भने तपाईँ सुन्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ। किन भन्दाखेरि आर्ट अफ लिसनिङमा भन्छ नि, सुन्ने कुरा चाहिँ तपाईँले एकदमै गहतलो भएर सुन्नुहुन्छ। अहिलेको मान्छे, धेरै जसो मान्छेले के गर्छ भन्दाखेरि अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो कुरा ओकल्नलाई, आफ्नो कुरा भन्नलाई नै उनीहरूलाई हतार भइरहेको हुन्छ कि। त्यो भएको हुनाले पहिला तपाईँले अगाडिको मान्छेले के बोलिरहेको छ, कसरी प्रस्तुत भइरहेको छ, त्यो कुराहरूलाई अब्जर्भ गर्नुहोस्, त्यो कुराहरूलाई सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, अनि त्यसपछि मात्र आफू बोल्नुहोस् कि। तपाईँले त्यो भएको हुनाले सुन्ने बानीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। कस्तो कुराहरूलाई चाहिँ अगाडिको मान्छेले बोलिरहेको छ, कसरी आफू प्रस्तुत हुने, के गर्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले सुन्ने कला, यदि तपाईँमा आर्ट अफ लिसनिङ छैन भने तपाईँ सफल व्यक्ति बन्न सक्नुहुँदैन, तपाईँको भ्याल्यु चाहिँ बढ्दैन। कुनै पनि मान्छेले जे पाए त्यो मुखमा आएको कुराहरू बोल्दैमा त्यो मान्छेको भ्याल्यु बढ्ने होइन। तपाईँले आफ्नो भ्याल्यु बढाउनको लागि, आफ्नो महत्त्वलाई चाहिँ तपाईँले बढाउनको लागि, तपाईँले आफ्नो पर्सनालिटीलाई एकदम म्याग्नेटिक, एकदम एट्र्याक्टिभ बनाउनको लागि त तपाईँले अरू मान्छेलाई सुन्न पर्यो नि त। अरू मान्छेहरूलाई जब तपाईँ सुन्नुहुन्छ अनि अरू मान्छेलाई बुझ्नुहुन्छ, अनि त्यो अरू मान्छेहरूलाई बुझिसकेपछि मात्र तपाईँले रियाक्ट गर्ने, अरू मान्छेहरूलाई बुझिसकेपछि मात्र तपाईँले बोल्ने कुरा गर्नुभयो भने त्यसपछि मात्र तपाईँ राम्रो एउटा डेलिभर गर्ने, राम्रो एउटा भ्यालुएबल मान्छे, भ्याल्यु चाहिँ आफूले आफूमा तपाईँले इस्टाब्लिस गर्न सक्नुहुन्छ। स्वास्थ्य र आफ्नो फिटनेसमा चाहिँ ध्यान दिनुहोस्। यदि तपाईँ एकदमै फिटनेस हुनुहुन्छ, एकदमै यदि तपाईँ चाहिँ एक्सर्साइज रेगुलर हिसाबमा चाहिँ आफ्नो जीवनमा गरिराख्नु भएको छ, यदि तपाईँले रेगुलर हिसाबमा चाहिँ सिकिराख्नु भएको छ, रेगुलर हिसाबमा अध्ययन गरिराख्नु भएको छ भने तपाईँ यो संसारमा चाहिँ तपाईँ सफल व्यक्ति, तपाईँ एकदमै लक्की, एकदमै भाग्यमानी व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस्, तपाईँले आफूलाई चाहिँ एक्सर्साइजमा चाहिँ ढाल्नुहोस्, योगा, मेडिटेसन जे हुन्छ, जे तपाईँलाई गर्न मन लाग्छ, जे तपाईँलाई सुइटेबल लाग्छ त्यो कुरा चाहिँ गर्नुहोस्। तर तपाईँले स्वास्थ्य र आफ्नो चाहिँ फिटनेसमा तपाईँले ध्यान दिनै पर्ने हुन्छ। यसले तपाईँमा चाहिँ ऊर्जा बढाउँछ। तपाईँले चाहिँ सन्तुलित आहार व्यवहार चाहिँ गर्नुपर्ने हुन्छ, खानेकुराहरू सन्तुलित भोजनहरू गर्नुहोस्। तपाईँले पर्याप्त हिसाबमा चाहिँ तपाईँले आराम लिनुहोस्, होइन? तपाईँले रेस्टलेस भएर, तपाईँले टायर्ड भएर कुनै पनि काममा चाहिँ थाकेर चाहिँ कुनै पनि कामहरू राम्रो रिजल्ट चाहिँ दिन सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँ आराम गर्नुहोस् अनि नियमित हिसाबमा तपाईँले व्यायाम गर्नुहोस्। जब तपाईँले नियमित हिसाबमा व्यायाम गर्नुहुन्छ, राम्रो आहार खानेकुराहरू जब तपाईँले राम्रो खानुहुन्छ, सोच्ने कुराहरू राम्रो सोच्नुहुन्छ भने तपाईँ सफल व्यक्ति बन्न चाहिँ तपाईँले कसैले रोक्नै सक्दैन। त्यो भएको हुनाले तपाईँमा सकारात्मक परिवर्तन चाहिँ यत्तिकै हुन्छ। तपाईँले यो यदि आहार विहार चाहिँ आफ्नो खानेकुरा, सुत्ने कुरा, हिँड्ने कुरा, सबै कुरामा तपाईँले कन्ट्रोल एउटा व्यवस्थापन गर्न जान्नुभयो भने नि तपाईँको भ्याल्यु यसै क्रिएट हुन्छ। जब तपाईँको भ्याल्यु बढ्छ अनि तपाईँलाई मान्छेले भेट्नमा, मान्छेले सुन्नमा चाहिँ मर्यादा गर्छन्। त्यो भएको हुनाले त्यो अनुसारको भ्यालुएबल तपाईँले आफ्नो पर्सनालिटी चाहिँ बनाउनु पर्ने हुन्छ। इमान्दारिता र नैतिकता भएको मान्छेले नै यो संसारमा हरेक क्षेत्रमा चाहिँ सफल हुने हो। उनीहरू चाहिँ आफ्नो बिजनेसमा होस्, आफ्नो पर्सनल एउटा प्राइभेट कुनै जब होइन, जुनसुकै प्रोफेसनमा भए पनि जुन मान्छेले एउटा नैतिक छ होइन, जुन मान्छेलाई एउटा डिसिप्लिन छ, इमान्दार छ, अनि त्यसै मान्छेले नै यो संसार चाहिँ चलाउने हो। तिनीहरू मान्छेको नै ढिलो चाँडो चाहिँ उनीहरूले नै संसारमा राज गर्ने हो। त्यो भएको हुनाले तपाईँले एउटा इमान्दारी बन्नुहोस्, इमान्दारिताको साथमा चाहिँ काम गर्नुहोस्। आफ्नो नैतिकतालाई चाहिँ तपाईँले नभुल्नुहोस्। तपाईँले के बोल्ने, कसरी बोल्ने, कसरी आफूले आफूलाई प्रस्तुत गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले धेरै म्याटर गर्छ। तपाईँले चाहिँ यदि नैतिकता अपनाउनु भयो भने तपाईँप्रति सम्मान बढ्दै जान्छ। यदि अरू मान्छेले, यदि तपाईँ एउटा नैतिकवान, एउटा अनेस्ट तपाईँ हुनुहुन्छ भने, एउटा अनुशासित हुनुहुन्छ भने, एउटा नैतिक व्यक्तित्व हुनुहुन्छ भने अरू मान्छेले तपाईँलाई सपोर्ट गर्छ, सम्मान गर्छ। अनि तपाईँ आफूले नै आफूले आफूलाई सफल बनाउन सक्नुहुन्न कि तपाईँ चाहिँ अरू मान्छेले गर्दाखेरि तपाईँ सफल बन्ने हो नि त। त्यो भएको हुनाले तपाईँ यदि नैतिक व्यक्तित्व हुनुहुन्छ, तपाईँ यदि इमान्दार व्यक्तित्व हुनुहुन्छ भने अरू मान्छेले तपाईँलाई सपोर्ट गर्छ, सहयोग गर्छ, अनि त्यो अनुसार चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक काममा चाहिँ तपाईँ इमान्दारी अपनाउनुहोस्। यसले चाहिँ तपाईँलाई सकारात्मक, तपाईँको जीवनमा सकारात्मक परिवर्तन चाहिँ यसले ल्याइदिन्छ। नयाँ सिपहरू सिक्नुहोस्। समय अनुसार तपाईँले नयाँ सिपहरू चाहिँ सिक्नै पर्ने हुन्छ। अहिलेको संसारमा, अहिलेको 21औं शताब्दीमा digital marketing, computer, IT, networking सम्बन्धी एआईको होइन, आर्टिफिसियल इन्टेलिजेन्सको यो अवस्थामा चाहिँ तपाईँले पहिलाको कुराहरू हुन्छ नि, एकदम ट्रेडिसनल प्याटर्नमा चाहिँ पहिलेको पुरानो कुराहरूलाई तपाईँले त्यो चाहिँ नलेजको तपाईँको आवश्यक हुँदैन यो बेलामा चाहिँ। त्यो भएको हुनाले तपाईँले समय अनुसार तपाईँले कम्प्युटर स्किलहरू, हार्डवेयर, सफ्टवेयर, तपाईँले बिजनेसमा पनि नयाँ मोडल अनुसार होइन, विन लुज होइन कि पहिलेको चाहिँ विन लुज हुन्थ्यो, तर अहिले चाहिँ विन विन सिचुएसनबाट तपाईँले बिजनेस गर्न थाल्नुभयो भने तपाईँले चाहिँ एउटा कस्टमर पनि सेटिस्फाइड हुन पर्यो, तपाईँ पनि सेटिस्फाइड हुन पर्यो, अनि त्यसपछि मात्रै तपाईँको दिन दोगुना रात चौगुना चाहिँ तपाईँको प्रगति हुन्छ। त्यो भएको हुनाले तपाईँले सिप सिक्नुहोस्, समय अनुसार त आफूले आफूलाई परिवर्तन गर्नुहोस् कि जो मान्छेले आफूले आफूलाई समय अनुसार परिवर्तन गर्न सक्दैन त्यो।
त्यो मान्छे यो संसारबाट त्यो मान्छेको अस्तित्व मेटिँदै जान्छ। त्यो भए त्यो मान्छे सफल बन्न सक्दैन कि, त्यस्तो मान्छेहरू सफल बन्न सक्दैन। त्यो भएको हुनाले यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने, आफूले आफूमा आफ्नो महत्त्व बढाउन चाहनुहुन्छ भने, आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईँले प्रविधि र आधुनिक एउटा आवश्यकता अनुसार चाहिँ तपाईँले नयाँ नयाँ सिप सिक्नुपर्ने हुन्छ कि तपाईँले कम्प्युटरवाला हुनसक्छ, तपाईँले जे हुनुहुन्छ नि, जुन चाहिँ नेटवर्क मार्केटिङदेखि लिएर डिजिटल मार्केटिङ तपाईँले के गर्न सक्नुहुन्छ त अहिलेको हाम्रो नयाँ जेनेरेसनमा चाहिँ कसरी आफूले सर्भाइभ गर्ने, तपाईँ युट्युब च्यानल खोल्न सक्नुहुन्छ होइन, तपाईँले चाहिँ कुनै एउटा डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ, अनलाइन बिजनेसहरू चाहिँ गर्न सक्नुहुन्छ। प्लेटफर्मलाई चाहिँ हामीले सही सदुपयोग गऱ्यौँ भने हामी पक्कै पनि सफल बन्न सक्छौँ। तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनमा पनि एकदमै ड्रास्टिक चाहिँ चेन्ज गरिदिन्छ कि ठुलो ठुलो परिवर्तन ल्याइदिन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ सिपहरू सिक्नुहोस्, नयाँ नयाँ ज्ञानहरू सिक्नुहोस्। नयाँ नयाँ सिप र ज्ञान चाहिँ तपाईँले जब बढाउनुहुन्छ अनि तपाईँ चाहिँ सफल बन्न सक्नुहुन्छ। तपाईँलाई सफल बन्न कसैले रोक्दै रोक्दैन। यदि तपाईँ पनि आफूमा भ्यालु बढाउन चाहनुहुन्छ भने यस्तै यस्तै टिप्सको लागि यो यदि तपाईँले 7वटा टिप्स तपाईँले आफ्नो जीवनमा फलो गर्नुभयो भने, लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा भ्यालु आफूले आफ्नो जीवनमा भ्यालु क्रिएट गर्न सक्नुहुन्छ, आफू एउटा सफल बन्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुन्छ। धन्यवाद।